नमस्कार, कार्यक्रम स्थानीय विकासमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। म रोशन भट्ट। यस कार्यक्रममा हामी स्थानीय तहसँग सम्बन्धित भएर कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सङ्खुवासभाको मादी नगरपालिकाका नगर प्रमुख जीवन लिङथेप। आज उहाँसँग हामी यसै विभिन्न विषयमा रहेर कुराकानी गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
खास गरी मादी नगरपालिकामा तपाईँहरूले पछिल्लो समय गरिरहेको काम कारबाही के हो, कसरी गाउँपालिकाको सेवा प्रवाहलाई अगाडि, नगरपालिकाको सेवा प्रवाहलाई अगाडि बढाइरहनु भएको छ?
धन्यवाद। सर्वप्रथम त टिभी टुडेलाई यहाँ मलाई अतिथिको रूपमा बोलाएर मेरो नगरपालिकाको विषयमा केही कुरा राख्न दिनुभएकोमा यहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र हामी मादी नगरपालिकामा हामी 2074 सालमा निर्वाचित भएर आइसकिसकेपछि समग्र हिसाबले हेर्ने हो भने त्यहाँको चाहिँ जनताको लाई दिने सेवा सुविधा, त्यहाँको भौतिक पूर्वाधार, सामाजिक विकासदेखि लिएर सम्पूर्ण मादी नगरको विकासको लागि हामी अहिले तल्लीन छौँ, लागिरहेका छौँ र अब अझै पनि हामी लाग्नेछौँ। त्यही कुराहरू चाहिँ मैले यहाँलाई राखेँ।
सो नगरपालिकामा काम कारबाही अगाडि बढाउँदै जाँदाखेरि स्थानीय तहपछि जसरी दोस्रो कार्यकालको लागि तपाईँहरू निर्वाचित भएर आएको एक वर्ष नै पुरा भइसकेको छ। यस तपाईँ निर्वाचित भएर आएको एक वर्षको अवधिमा उल्लेखनीय कामहरू के कस्ता गर्नुभयो, के चाहिँ सम्भावनाहरू, चुनौतीहरू के कस्ता रहे?
हामी स्थानीय तहमा निर्वाचित भएर आएपछि हामी निर्वाचनमा जानुभन्दा अगाडि हामीले चाहिँ सबैले चाहिँ घोषणापत्रहरू सार्वजनिक गरेका हुन्छौँ। त्यो घोषणापत्रमा चाहिँ हामीले मादी नगरपालिकालाई के गर्ने त भन्ने खालको चाहिँ विकास निर्माणदेखि लिएर सारा कुराहरू हामीले त्यहाँनिर समेटेका हुन्छौँ। त्यसमध्येको पनि हामीले सबैभन्दा पहिले एउटा गौरवको आयोजना भनेर हामीले चाहिँ त्यहाँ समावेश गरेका थियौँ। त्यो भनेको चाहिँ हाम्रो मादी नगरपालिकामा फुसको छानो हटाउने भन्ने एउटा कार्यक्रम थियो। त्यो चाहिँ हाम्रो चाहिँ घोषणापत्रको पहिलो चाहिँ पृष्ठमा चाहिँ गौरवको आयोजना भनेर हामीले लेखेका थियौँ र त्यो चाहिँ हामी निर्वाचित भएर आइसकिसकेपछि हामीले हाम्रो मादी नगरपालिकामा लगभग हाम्रो चाहिँ 1200 घरधुरी फुसको छानो यानि कि खरको छानो भएको घरहरू थियो। त्यसमा हामीले यो अघिल्लै वर्ष लगभग हामीले चाहिँ 70% भन्दा धेरै चाहिँ हामीले फुसको छानो हटाइसकेका छौँ र यो वर्ष हामीले चाहिँ त्यसलाई कम्प्लिट गर्ने एउटा चाहिँ हाम्रो चाहिँ तयारी भइसकेको छ र हामीले बाँकी 30% लागि बजेट विनियोजन गरेर हामीले फेरि जस्तापाता खरिद गर्ने तयारीमा छौँ र यो वर्ष हामीले त्यो हाम्रो गौरवको आयोजनालाई चाहिँ कम्प्लिट गर्ने योजना छ। अब
जसो स्थानीय तहमा काम गर्नको लागि चाहिँ सङ्घ र प्रदेशको पनि त्यत्तिकै सहयोग चाहिन्छ, तपाईँले कस्तो सहयोग मिलिरहेको छ?
अत्यन्तै ठुलो सहयोग चाहिन्छ र अब त्यसमा चाहिँ समन्वय पनि चाहिँदो रहेछ। त्यो भइरहँदाखेरि हामीलाई यही हाम्रो गौरवको आयोजनामै पनि फुसको छानो हटाउने कार्यक्रममा सङ्घ प्रदेशदेखि गर्दाखेरि नि लगभग हामीले अहिलेसम्ममा 100-150 घरधुरी चाहिँ सङ्घ प्रदेशकै सहयोगमा चाहिँ हामीले चाहिँ फुसको छानो हटाएका छौँ। बाँकी हामीले गर्दैछौँ। र यो चाहिँ खास हाम्रो उद्देश्य के हो भन्दाखेरि हाम्रो मादी नगरपालिकामा मादी नगरपालिकाका जनताहरू चुने छानामुनि बस्न नपरोस् र भोको पेट बस्न नपरोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो गौरवको आयोजना चाहिँ सुरुवात गरेका हौँ। यो वर्ष हामी यसलाई कम्प्लिट गरेर भोलि तपाईँकै टेलिभिजनमा फेरि हामीले चाहिँ गरिसक्यौँ है भनेर फेरि तपाईँसँग छलफल गर्नु पनि आउँला।
चाँडै प्रस्तुत हुने त्यो अवसर दिनुहोला हामीलाई। सँगसँगै अब जुन स्थानीय तहमा चाहिँ काम गर्दै जाँदाखेरि गाह्रा सारा अप्ठ्यारोहरू पनि आउँछन्, त्यस्ता चुनौतीका विषयहरू केही छन् त्यस्तो तपाईँहरू जस्तो जनतालाई सेवा दिने सवालमा?
अब तपाईँको चुनौतीको सामना गर्न सक्छ भनेर नै त्यहाँका चाहिँ अधिकांश जनताले चाहिँ हामीलाई भोट दिएर यहाँसम्म ल्याएको हो र सानातिना चुनौती आउँछन्, त्यसलाई सामना गर्नको लागि हामी स्थानीय सरकार, त्यहाँभित्रको हामी सबै जनप्रतिनिधि, कार्यपालिका, त्यहाँनिर भएका चाहिँ स्थानीय राजनीतिक दलहरू सबै बसेर त्यहाँ भएका चुनौतीहरूको सामना हामी गर्ने गरेका छौँ।
जसो प्राथमिकतामा चाहिँ शिक्षा, स्वास्थ्य, कृषि यी विषयहरू रहेका होलान्, कसलाई कसरी अगाडि बढाइरहनु भएको छ?
यो हामीले खास गरिकन प्राथमिकताको आधारमा हामीले स्वास्थ्यलाई राखेका छौँ र हामी निर्वाचित भएर आउँदाखेरि हाम्रो चाहिँ एउटा स्वास्थ्य केन्द्र थियो र त्यो स्वास्थ्य केन्द्रलाई चाहिँ अहिले हामीले नगर अस्पतालको रूपमा चाहिँ अपग्रेड गरेका छौँ र हाम्रो मादी नगरपालिकादेखि बिरामीहरू धरान विराटनगरसम्म जानुपर्ने हुन्छ र उहाँहरूलाई चाहिँ अहिले सामान्य बिरामीहरू हामीले ती उपचार गर्ने गरेका छौँ। यसमा चाहिँ हामी निर्वाचित हुने बित्तिकै निक साइमन भन्ने एउटा संस्था छ, त्यो संस्थाले हामीलाई चाहिँ उहाँहरूको चाहिँ सहकार्यमा हाम्रै स्थानीय सरकार, मेरै खास गरिकन हाम्रो पहलमा उहाँहरूसँग चाहिँ हामी एट्याच भएर काम गरेका छौँ अहिले। र उहाँहरूले चाहिँ हाम्रो चाहिँ नगर अस्पताललाई अहिले एकजना एमबिबिएस डाक्टर, एकजना नर्सिङ स्टाफ, एकजना रेडियोलोजिस्ट र एकजना अर्को कर्मचारी दिनुभएको छ। चारजना चाहिँ उहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ र अब हामीलाई चाहिँ उहाँहरूले वार्षिक चाहिँ स्वास्थ्यमा चाहिने इक्विपमेन्ट्सहरू र औषधिहरू उहाँहरूले उपलब्ध गराउनुहुन्छ र हामीले पनि सोही अनुसार उहाँहरूसँग सहकार्य गरेर हाम्रो नगरपालिकामा स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ पहिलेको भन्दा अत्यन्तै धेरै चाहिँ प्रगति गरेका छौँ। र अब यसलाई
जसो यो शिक्षाको सवालमा पनि माध्यमिक तहसम्मको अधिकार त स्थानीय तहलाई प्रदान गरिएको छ, यसमा तपाईँहरू के गरिरहनु भएको छ? जसो पछिल्लो समय अब सरकारी विद्यालयप्रतिको क्रेज घट्नु, निजी विद्यालयप्रति अभिभावक विद्यार्थी आकर्षित हुनुलाई कसरी हेर्नुहुन्छ?
हो, यो अत्यन्तै महत्त्वपूर्ण कुरा राख्नुभयो यहाँले। र शिक्षा क्षेत्रमा हामीले भवनको समस्याहरू छ, हामीले भवनहरूको बनाउने चाहिँ विषयमा हामी लागिरहेका छौँ। हामीले हाम्रो नगरपालिकामा शिक्षा क्षेत्रमा अत्यन्तै धेरै चाहिँ निजी स्रोतबाट चलेको मावि विद्यालयहरू छन्। ती विद्यालयहरूमा चाहिँ दरबन्दीको कम, शिक्षकहरू नभएको, स्थानीय जनताले चाहिँ अभिभावकहरूले चाहिँ पैसा उठाएर त्यहाँनिर शिक्षकहरू राखेको अवस्था थियो।
अभाव
र अहिले हामीले मादी नगरपालिकामा लगभग 20 जना जति हामीले चाहिँ शिक्षकहरू राखेका छौँ र स्थानीय तहबाट उहाँहरूलाई न्यूनतम तलबमा होइन, नगरपालिकाको नै अवस्था अब त्यस्तै हो, त्यो एउटा।
स्थानीय तहबाट,
र अर्को चाहिँ हामीले युनाइटेड वर्ल्ड स्कुल भन्ने एउटा संस्था छ, त्यो संस्थासँग साझेदारीमा हामीले लगभग 14वटा भवनहरू बनाइसकेका छौँ र उहाँहरूसँग पनि हामीले चाहिँ लगभग 12 देखि 15 जना शिक्षकहरू 50% साझेदारीमा, आधा हामीले दिने गरिकन आधा उहाँहरूले दिने गरिकन र चाहिँ 5-7 जना फेलो शिक्षक भन्छ उहाँहरूलाई पनि आधा हामीले दिने गरिकन नगरपालिकाले, आधा उहाँहरूले दिने गरिकन त्यो साझेदारीमा हामीले चाहिँ स्कुलहरू सञ्चालन गरेका छौँ।
त्यो साझेदारीमा।
र अब स्कुलको खेल मैदान भए, स्कुलको शौचालय भए र अरू चाहिँ स्कुलको चाहिँ तार बेरादेखि लगायतको विषयहरूमा हाम्रो वडा सरकारले सक्ने वडा सरकारले गरेका छन्, हामी नगर सरकारले सक्ने नगर सरकारले गरेका छौँ र हामीले प्रदेश र केन्द्रमा पनि हामीले चाहिँ शिक्षा क्षेत्रको विषयमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ मागपत्रहरू पठाएका छौँ।
जसो कृषिको सवालमा चाहिँ के काम गरिरहनु भएको छ? मादीमा के कस्ता कृषिका सम्भावनाहरू छन्?
कृषिको क्षेत्रमा चाहिँ हामीले हामी स्थानीय सरकारमा आउनुभन्दा पहिले नै हाम्रो अघिल्लो सरकारले चाहिँ फलफुलको बिरुवाहरू वितरण गरेका थिए र ती फलफुलको बिरुवाहरू जस्तै सन्तोलाको बिरुवा, चाहिँ कागतीको बिरुवा, किवीको बिरुवा, एभोगाडको बिरुवा, यी बिरुवाहरू चाहिँ हाम्रो चाहिँ अघिल्लो सरकारले वितरण गरेको थियो। अब त्यो चाहिँ अहिले फल्ने बेला भयो र त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हामी तल्लीन छौँ र त्यसमा अलिकति कुरा राखिहालौँ।
बजारीकरणको कुराहरू आउला।
अब म अहिले चाहिँ चिस्यान केन्द्रको खोजीमा छु र चिस्यान केन्द्र चाहिँ निर्माण गर्ने तयारीमा छु। र अब के गर्ने, चिस्यान केन्द्र त बनाउने के गर्ने त भन्ने विषय छ। त्यसमा चाहिँ नगरपालिकाले निश्चित बजेट विनियोजन गरेर चिस्यान केन्द्र बनिसकिसकेपछि, सायद म यो वर्षदेखि सुरु गर्छु, र बनिसकिसकेपछि त्यो चिस्यान केन्द्रमा चाहिँ हामी निश्चित बजेट विनियोजन गर्ने र त्यो चाहिँ बजेटले चाहिँ हामीले त्यहाँ फलेको सन्तोला नगरपालिकाले आफै किन्ने, त्यहाँ फलेको एभोगाड नगरपालिका आफैले किन्ने, त्यहाँ फलेको किबी नगरपालिका आफैले किन्ने, त्यहाँ उत्पादन भएको हाम्रो बन्दाकोपीको पनि हाम्रो पकेट छ, यी सबै पकेटहरू हुन्, जोनहरू हुन् है। अब यी सबै चाहिँ हामी आफै लिने, त्यहाँ हामी चिस्यान केन्द्रमा चाहिँ हामी स्टोर गर्छौँ। तपाईँलाई उदाहरणको लागि एउटा कुरा भनिदिन्छु, हाम्रो मादी नगरपालिकामा सन्तोला जोन छ। सन्तोला चाहिँ हामीले खरिद गरेर हामीले चाहिँ त्यहाँ चिस्यान केन्द्रमा यदि राख्यौँ भने यो ठ्याक्कै अहिले सिजन हो, मङ्सिर पुस चाहिँ सन्तोलाको सिजन हो। यो बेला हाम्रोमा 80 देखि 100 रुपियाँ किलो सन्तोला
उपलब्ध हुन्छ।
केजीको त्यति चाहिँ रुपियाँमा हामीले चाहिँ किन्न पाइन्छ। त्यो सन्तोलालाई चाहिँ हामीले त्यो चिस्यान केन्द्रमा चाहिँ भण्डारण गऱ्यौँ भने हामीले अब तपाईँलाई चाहिँ वैशाख जेठ असारतिर चाहिँ हामीले त्यो सन्तोला चाहिँ बिक्री गर्न पर्यो भने त्यो लगभग 200 भन्दा कममा आउँदैन।
त्यो एउटा आर्थिक समृद्धिसँग जोडिएको विषय पनि भयो।
अब त्यसलाई चाहिँ 150मै मात्रै हामीले बेच्यौँ भने पनि त्यो चिस्यान केन्द्रमा काम गर्ने कर्मचारीहरू, त्यो चिस्यान केन्द्रमा चाहिने सम्पूर्ण चिजहरू सबै त्यहाँबाट आएको बेनिफिटले, त्यहाँ आएको फाइदाले त्यो चाहिँ सञ्चालन हुन्छ भन्ने हिसाबले चाहिँ एउटा चाहिँ चिस्यान केन्द्र चाहिँ निर्माण गर्ने तयारीमा हामी जुटेका छौँ अहिले।
यो सँगसँगै भौगोलिक बनावटको अवस्था कस्तो छ मादीको, धेरैजसो हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ। पर्यटनको कुराहरू पनि यस सँगसँगै जोडिन्छ।
हजुर हजुर, भौगोलिक बनावट चाहिँ हाम्रो हिमाली जिल्ला हो। हाम्रो चाहिँ राजमार्गदेखि 10 किलोमिटर भित्र चाहिँ हाम्रो चाहिँ नगरपालिकाको केन्द्र छ। त्यसलाई चाहिँ त्यसदेखि चाहिँ हाम्रो लगभग 40 किलोमिटर जति चाहिँ बिच हाम्रो चाहिँ नगरपालिकाको बिचबाट चाहिँ एउटा बाटो छ, त्यो चाहिँ कच्ची बाटो हो। भए पनि हामीले चाहिँ पालिकाको स्रोतबाट चाहिँ हामीले त्यो बाटो पनि सञ्चालन गर्ने गरेका छौँ। अब त्यसमा के छ भन्नुहोला भन्दाखेरि हाम्रोमा सन्तोला फल्ने ठाउँ पनि छ भौगोलिक हिसाबले है, हाम्रोमा किबी फल्ने ठाउँ पनि छ, हाम्रोमा एभोगाड फल्ने ठाउँ पनि छ, हाम्रोमा धान, मकै, कोदो, गहुँ यी सबै उत्पादन हुने जग्गा जमिनहरू छ। खास गरिकन हाम्रोमा चाहिँ नगदे बालीको रूपमा चाहिँ अलैँची अलि बढी, हाम्रोमा चाहिँ रुद्राक्ष भन्ने दाना भनिन्छ, रुद्राक्ष पनि हाम्रोमा उत्पादन हुन्छ र त्यस्तो ठाउँ हो। त्यसले गर्दाखेरि हाम्रो पर्यटकको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रोमा चाहिँ हजुरले सुन्नुभएको होला तिनजुरे मिल्के जलजले टिएमजे क्षेत्र भन्छ, त्यसको चाहिँ अलि बढी भूभाग चाहिँ हाम्रोमा पर्छ। त्यो ठाउँ चाहिँ कस्तो भन्नु होला भन्दाखेरि धेरै पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। त्यहाँ हाम्रोमा चाहिँ 28 प्रजातिको चाहिँ गुराँसहरू फुल्ने गर्छ। त्यहाँ पर्यटकको हिसाबले हाम्रो 3 सिजन चल्छ हेर्नुहोस्। त्यो भनेको हाम्रोमा हिउँ पर्दा एक सिजन, गुराँस फुल्दा दोस्रो सिजन र तपाईँलाई चाहिँ नि नयाँ वर्षमा घुम्न आउनेहरूको चाहिँ त्यहाँ भिड लाग्ने गर्छ।
एक सिजन, दोस्रो
र अब त्यो पर्यटन प्रवर्धन गर्नको लागि हामी स्थानीय सरकारले अलि गाह्रो हुने भयो हामीलाई। जस्तै हामी स्थानीय सरकारले 2 करोड, 3 करोड, 5 करोड छुट्याउन सक्छौँ। हाम्रो जस्तो पालिकामा 10-15 करोड आउने न हो विकास बजेट। अब त्यति गर्दाखेरि पनि त्यहाँनिर गर्न सकिने अवस्था छैन। त्यसो हुँदाखेरि सम्भावना धेरै धेरै छ, तर प्रदेश र केन्द्र सरकारले चाहिँ त्यसमा आँखा पुर्याउनु पर्यो र सहयोग गरिदिनु भयो भने हामी त्यसलाई चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ हामी चाहिँ स्थानीय तहबाट पनि लागि पर्नुपर्छ भन्ने हो।
थप सहयोग गरिदिनु भयो भने
र त्यसमा के छ, थप अरू पनि छ तपाईँको पर्यटन विकासको लागि चाहिँ हाम्रो त्यहाँ ठुल्ठुला भिरहरू छन्, त्यहाँनिर चाहिँ साहसिक गेम खेल्नको लागि चाहिँ रक क्लाइम्बिङहरू भए है, तपाईँको चाहिँ नि प्याराग्लाइडिङहरू हाम्रो ठुल्ठुलो माथि डाँडा छ, डाँडादेखि तलसम्म जानको लागि प्याराग्लाइडिङहरूको सम्भावना छ, तर हाम्रो स्थानीय स्रोतले भ्याउन नसक्ने हुनाले हामीले चाहिँ प्रदेश केन्द्रसम्म चाहिँ हामीले गुहारिरहेको अवस्था पनि छ।
बन्जी जम्प जसो भौतिक पूर्वाधारको सवालमा पर्यटनको क्षेत्रमा व्यवस्थापन, पर्यटकहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ होटेलहरू, सडकको अवस्था यो चाहिँ के छ?
अब यो चाहिँ खास गरिकन मदन भण्डारी राजमार्ग अन्तर्गत पर्छ र त्यो चाहिँ हाम्रो सङ्घीय सरकारले पहिले चाहिँ टेन्डर पनि के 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 गरेको थियो अरे, त्यो पैसाहरू पनि फ्रिज भयो अरे। अहिले त्यो बाटोको अवस्था, राजमार्ग जस्तो बाटोको अवस्था पनि अलिक कमजोर छ अहिले। र अब त्यसो भइसकिसकेपछि हाम्रो पालिकादेखि पालिकाको केन्द्रदेखि ठ्याक्कै त्यो चाहिँ 19 किलोमिटर 20 किलोमिटर जति पर्ने ठाउँ हो। र अब तपाईँलाई यो पर्यटन प्रवर्धन गर्नको लागि हामी आफूले मात्रै नसक्ने भइसकिसकेपछि हामीलाई चाहिँ एकदम चाहिँ हामी अहिले पनि यसको खोजीमा तल्लीन, कुन संस्थाले गर्छ कि, कुन सरकारले गर्ने हो कि, कसले गरिदिने हो कि भन्ने तल्लीनमा छौँ अहिले हामी। त्यसो हुँदाखेरि यसलाई हामी यो कार्यकालभित्रमा केही न केही पर्यटनको व्यवस्था गर्नेछौँ। र त्यहाँनिर अहिले होटलको अवस्था सामान्य होटलहरू छन् है, त्यहाँनिर चाहिँ खाना बस्न अब चाहिँ त्यहाँनिर चाहिँ सेक्युरिटीको अवस्था पनि ठिकै छ। हाम्रो मादी नगरपालिका 1 नम्बर वार्ड चौकी बजार भन्छ, त्यहाँनिर चाहिँ हाम्रो प्रहरी चौकी पनि छ, सेक्युरिटीको व्यवस्था पनि ठिकै छ। भए तापनि अहिले बाटोको समस्याले गर्दाखेरि त्यहाँनिर चाहिँ पर्यटकहरू आउनको लागि अलिक कठिनाइ भएको चाहिँ हामीले महसुस गरेका छौँ।
जसो तपाईँका ओडाहरू नगरपालिकाका चाहिँ सडक सञ्जालसँग जोडिएका छन् या छैनन्, के छ अवस्था?
हाम्रो सडक सञ्जालसँग चाहिँ हाम्रो कृषि सडकहरू छन्। हाम्रो 9वटा वडामा चाहिँ बाटोहरू पुगेको छ, एम्बुलेन्सहरू पुग्छन् र ती हाम्रो नगर अस्पतालसम्म एम्बुलेन्स पुग्ने गरिकनका बाटोहरू छ। अब बर्खाको सिजनमा चाहिँ अब कहिलेकाहीँ सामान्य बाढी पहिरोको कारणले रोकिने गर्छ। बाँकी समय हाम्रो चाहिँ 9वटा वडामा कच्ची बाटोको सञ्जालहरू चाहिँ छ।
जसो अब खानेपानी र कृषिको कुराहरू पनि अब जोडौँ, धेरै विषयहरू उठान भइसक्यो।
हजुर,
सिँचाइको अवस्था के छ तपाईँको नगरपालिकामा?
सिँचाइको अवस्था चाहिँ हाम्रो चाहिँ मादी नगरपालिकाको अलि धेरै भूगोल चाहिँ कस्तो छ भने एकदम चिस्यान, धेरै पानीको मूल भएको ठाउँहरू छ।
लेकतिर
त्यसले गर्दाखेरि अरू पालिकाहरू भन्दाखेरि अरू पालिकाको दाँजो त नगरौँ, जे होस् सिँचाइको विषयमा हामीलाई त्यत्रो समस्या छैन। खानेपानीको अवस्थामा हामीले एक घर एक धाराको अवधारणा लिएर पाइप खरिद गरेर हामीले चाहिँ 9वटाका वडाका जनताहरूलाई चाहिँ हामीले चाहिँ वितरण गरेका छौँ र उहाँहरूले चाहिँ अहिले खानेपानी सहज रूपले पिइरहनु भएको छ।
अब थप कुराकानी गर्दै गर्दाखेरि अब जुन पछिल्लो समय आधुनिकता, डिजिटल प्रविधिको प्रयोग गरेर विभिन्न स्थानीय तहहरूले विभिन्न कामहरू गरिरहेका छन्, प्रविधितर्फ चाहिँ तपाईँहरू कतिको संलग्न हुनुभएको छ अहिलेसम्म?
अब प्रविधिसँग त अब चाहिँ जोडिनै पर्यो, यो बाध्यता हो। प्रविधिसँग नजोडिकन यो समयको माग हो र अब हाम्रो चाहिँ प्रविधिसँग जोडिनु त अनिवार्य छ।
यो अहिलेको यो समयको माग पनि हो।
त्यो भइसकेपछि हामी सकेसम्म प्रविधिसँगै जोडिएका छौँ। हिजो हामीले चाहिँ हातले लेखेर गर्ने कामहरू अहिले चाहिँ हामी कम्प्युटर प्रिन्टबाटदेखि नै गर्छौँ। त्यसो हुँदाखेरि हामी प्रविधिलाई पछ्याइरहेका छौँ अहिले।
जसो सेवा प्रवाहका सवालमा चाहिँ अनलाइन सेवाहरू त्यस्तो केही उपलब्ध गराउनु भएको छ?
अनलाइन सेवाबाटै हामी काम गर्छौँ।
जसो नयाँ उत्पादनको सवालमा जसो विभिन्न स्थानीय तहहरूले विभिन्न प्रडक्टहरू उत्पादन गरिरहनु भएको हामीले सुन्नमा पाइरहेका छौँ पछिल्लो समय, त्यस्तो प्लानिङहरू तपाईँहरूको?
अब हामीले नयाँ प्रोडक्ट भन्ने बित्तिकै हामी अघि पनि भने मैले चिस्यान केन्द्र हामीले बनाउने, त्यस पछाडि चाहिँ हामीले चाहिँ विभिन्न किसिमका हाम्रोमा उत्पादन भएका फलफुलहरूको चाहिँ जुस बनाउने भन्ने हिसाबले पनि हामी अघि बढिरहेका छौँ। हाम्रोमा चाहिँ नि के भन्छ त्यो एउटा चाहिँ यो
यो सेवा प्रवाह सहज होस् भन्ने उद्देश्यले
मासु काट्ने ठाउँ, हाम्रो के भन्छ त्यसलाई,
मासु पसल यसरी बुझौँ न,
होइन त्यो एउटा चाहिँ
बधशाला।
बधशाला हामीले निर्माण गरेका छौँ। अब त्यो बधशाला निर्माण गरिसकेका छौँ र अब त्यो बधशालामा पनि हामीले सामान्य हिसाबले चाहिँ सानो चाहिँ फ्याक्ट्री राखेर त्यहाँनिर ससेजहरू भए त्यो मासुका के के आइटमहरू बन्छ त्यो पनि बनाउनको लागि हामीले चाहिँ पहल कदमी उठाइराखेका छौँ।
जस्तो अब पछिल्लो समय तपाईँले पनि सुनिरहनु भएको छ होला, प्रदेश सरकार सङ्घ सरकारदेखि सँग अब युवाहरूको पछिल्लो नयाँ पुस्ताको अझ भनौँ आम नागरिकको वितृष्णा बढी देखिन्छ। तपाईँ त स्थानीय तहमा रहेर काम गर्नुहुन्छ, आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्नुहुन्छ र त्यो संलग्न पनि प्रत्येक दिन भइरहनु पर्ने अवस्था हुन्छ। स्थानीय तहप्रति, स्थानीय सरकारप्रति जनताको धारणा चाहिँ के पाउनुहुन्छ?
अब खास गरिकन पहिले चाहिँ युवा स्वरोजगारको विषय हो। युवाहरू चाहिँ विदेश पलायन हुने कुराहरू छ, तर हामीले चाहिँ युवाहरूलाई हुने गरिकनको तालिमहरू प्रोभाइड गरिरहेका छौँ। त्यसमध्ये पनि हामीले युवा स्वरोजगार भन्ने एउटा शीर्षकमा हामीले चाहिँ 40 लाख रुपियाँ चाहिँ रकम हामीले छुट्याएका छौँ र उहाँहरूले युवा साथीभाइहरूले चाहिँ प्रपोजल ल्याउनु पर्यो। हामी स्वदेशमै बसेर यो पैसा सदुपयोग गरेर हामी यहाँ आफै आत्मनिर्भर हुन्छौँ भन्ने किसिमको चाहिँ प्रस्ताव लिएर आउनु भइसकेपछि हामीले उहाँहरूलाई विज्ञहरूको बिचमा राखेर छलफल गरेर त्यो चाहिँ हामीले चाहिँ युवा स्वरोजगारको लागि छुट्याइएको पैसा उहाँहरूलाई चाहिँ अनुदानमा दिने हो कि सिपमूलक तालिममा दिने हो कि यसमा चाहिँ लोकसेवा आयोगको तयारी गर्ने हो कि
त्यो प्राथमिकता छुट्याएर
उहाँहरूले चाहिँ कसले के गर्न सक्छ है त्यो हिसाबले ड्राइभिङ गर्ने हो कि हो, यस्ता खालको चाहिँ कार्यक्रमहरू छ। अहिले पनि हाम्रोमा ड्राइभिङ हामीले सञ्चालन गराउन आँटेका छौँ। त्यहाँका युवाहरूले चाहिँ धेरै युवाहरूले फर्म भर्नु भएको छ है। अब यस्तो चाहिँ धेरै
सिपमूलक कार्यक्रमहरू,
सिपमूलक कार्यक्रमहरू तपाईँलाई इलेक्ट्रिसियन भए, प्लम्बिङ भए, मेसनको तालिम अस्ति हामीले दिइसक्यौँ। त्यसो हुँदाखेरि बाँकी हामीले युवा स्वरोजगारको लागि भनेर युवाहरू विदेश पलायन नहुन् भनेर हामीले चाहिँ छुट्टै शीर्षकमा हामीले चाहिँ युवा स्वरोजगारको लागि भनेर केही रकम छुट्याएका छौँ। तर अब त्यसको लागि नि प्रक्रिया हुन्छ, प्रक्रियामा छिरेर आउनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ युवा चाहिँ स्वदेशमै चाहिँ काम गरेर चाहिँ उत्पादन गरेर उनीहरू चाहिँ परिवार पाल्न सक्ने हुनु पर्यो, यहीँ रमाउन सक्ने हुनु पर्यो। त्यो खालको कार्यक्रम आउने बित्तिकै हामी उहाँहरूलाई चाहिँ सहयोग गरिहाल्छौँ।
जस्तो युवा पुस्ताको चाहिँ स्थानीय तहप्रति सङ्घको धारणा पोजिटिभ छ भन्न खोज्नु भएको,
त्यस्तो हो, तपाईँको चाहिँ के हो भन्दाखेरि युवाहरू पोजिटिभै छन्। तिनै युवा साथीहरू, तिनै युवा भाइहरू भएको कारणले हामी यहाँ छौँ अहिले। हिजो म पनि युवै थिएँ होइन, तिनै युवाहरूको साथ सपोर्टले गर्दाखेरि म यहाँ छु भनिसकिसकेपछि तिनै युवा साथीभाइहरूलाई चाहिँ हामीले यो सरकारले चाहिँ राम्रोसँग गाइड गर्न सकेन भने भोलि त्यो पालिका कहाँ पुग्छ त भन्ने हिसाबले खास गरिकन ती युवा साथीहरूलाई चाहिँ गाइड गर्नको लागि नै यी बजेटहरू छुट्याइएको हो। युवाहरूमा वितृष्णा आयो भने के हुन्छ त भन्दाखेरि नगरपालिका नगरपालिकै धाराशाही बन्छ, भएका चाहिँ काम गर्न सक्ने सक्षम युवाहरू विदेशिन्छन्, पलायन हुन्छन् र त्यो पालिकालाई भोलि हामीभन्दा पछाडि त्यो पालिका जिम्मा लिने युवाहरू विदेश पलायन भयो भने भोलि हामीले कस्तो नेतृत्व भेटिन्छ, त्यो पनि समस्या छ।
पलायन हुन्छन्।
त्यस कारणले गर्दाखेरि हामीले ती बजेटहरू छुट्याएर युवाहरूलाई रोक्ने, यहीँ चाहिँ स्वरोजगार बनाउने भन्ने हिसाबले हामीले चाहिँ त्यस्ता योजनाहरू चाहिँ अघि सारेका छौँ।
जसो हामी कार्यक्रमको अब अन्तिममा पनि आइसकेका छौँ। अन्तिममा म के भन्न चाहन्छु भने तपाईँलाई खास गरी जुन निर्वाचित भएको पहिलो वर्ष र दोस्रो वर्षमा अहिले हिँडिरहनु भएको छ तपाईँ चाहिँ खास गरी अब बाँकी 3.5-4 वर्षको अवधिमा चाहिँ के कस्ता कामहरू गर्नुहुन्छ, छोटोमा हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ।
हजुर, अब बाँकी 3 वर्षको कार्यक्रम भनेको चाहिँ अब हामीले अहिले चाहिँ अनुभव गर्दा गर्दै यो अवस्थासम्म आइसक्यो र अब बाँकी कार्यक्रमहरू चाहिँ हामी भन्छौँ नि सामान्य कामहरू जति सामान्य कामहरू तपाईँ भए पनि, म भए पनि, ऊ भए पनि, ऊ भए पनि काम अघि बढ्छ, बाटो बन्दै गर्छ, स्कुलहरू चल्दै गर्छन्, अर्को हुँदै गर्छ। तर जीवन लिङथेप त्यहाँनिर चाहिँ मादी नगरपालिकाको मेयर भइरहँदा के भयो त भन्ने विषय चाहिँ मुख्य हो। म नभए पनि त्यो चलि नै रहन्छ, सामान्य हिसाबले चल्ने चिजहरू चलिरहन्छ, तर जीवन लिङथेप त्यहाँको मेयर हुँदा के भयो त भन्ने एउटा सवाल उठ्छ। त्यस कारणले गर्दाखेरि अब बाँकी दिनहरूमा स्वास्थ्यको विषयमा अघि पनि भने मैले, हामीले चाहिँ हाम्रो दुर्गम ठाउँमा तपाईँलाई भन्न छुटाएको हाम्रो चाहिँ 10वटा स्वास्थ्य केन्द्रहरू छन्। ती स्वास्थ्य केन्द्रमा 3वटा बर्थिङ सेन्टर हामीले तयारी पारिसकेका छौँ। नगर अस्पतालको चाहिँ अहिले चाहिँ भवनको ठुलो समस्या छ। हामीले नगर अस्पतालको भवन बनाउने तयारीमा लाग्नु पर्यो। अब मैले त्यो एउटा देखि लिएर जनतालाई चाहिँ सुविधा दिने खालको
एउटा छाप छोड्ने
गरिकनको यो चाहिँ नि अब अहिले चिस्यान केन्द्रको कुरा गरेँ मैले, त्यो किसानहरूको लागि अत्यन्तै महत्त्वपूर्ण चिज रह्यो। र अब हाम्रो बाँकी चाहिँ बाटोहरू छ, दुईटा मुख्य सडकहरू, ओखरबटे मूलखर्क मङ्गलबारे भन्ने एउटा बाटो छ र ओखरबटे माउदेन नुन्ढाकी भन्ने हाम्रो नगरपालिकाको बिचबाट जाने एउटा बाटो छ। र त्यो बाटोलाई चाहिँ विस्तार गरिसकिसकेपछि आउने यो वर्ष पनि केही बजेटहरू छन्, त्यसलाई चाहिँ स्ट्रक्चरको रूपमा नालीसहितको स्ट्रक्चरको रूपमा कति पुग्छ त्यति गर्ने र आउने वर्षदेखि त्यसलाई चाहिँ कालो पत्रेको सुरुवात गर्ने भन्ने उद्देश्य छ। र यिनै बर्थिङ, यिनै चाहिँ हस्पिटल, चिस्यान केन्द्र लगायतका कामहरू चाहिँ यिनीहरूले चाहिँ मुख्य प्राथमिकतामा राखेर चाहिँ शिक्षा स्वास्थ्य सम्पूर्ण समग्र क्षेत्रलाई सँगसँगै अघि बढाएर लाने उद्देश्यका साथ हामी लागेका छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। टिभी टुडे लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यहाँको चाहिँ सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
हस् हवस् त दर्शकबिन, कार्यक्रम स्थानीय विकास आजलाई यति नै। हामी अर्को श्रृङ्खलामा नयाँ अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।